मेरो रक्सी छुट्यो। रक्सीको कारणले मेरो घरमा पनि मेरो श्रीमतीसँग बडा झगडा हुन्थ्यो। म सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला मेरो आर्थिक समस्या बहुत थियो, मेरो कुनै पनि काम बनिरहेको थिएन। अनि सन्त रामपालजी महाराजसँग जब म नाम दीक्षा लिएँ, त्यसपछि बिस्तारै म भक्ति गर्दै गएँ। मेरो आत्मालाई पनि सन्तुष्टि भयो कि असल खुदा, असल अल्लाह भनेको यहाँ भेटाइन्छ। आज सन्त रामपालजी महाराजको दया छ, म नोकरी छोडेर आफ्नो ग्यारेज खोलेँ। ग्यारेज खोलेको मलाई एक वर्ष जति भयो। मेरो गोजीमा जम्मा 4000 रुपियाँ थियो। त्यो 4000 रुपियाँ लिएर मैले आफ्नो पसल खोल्ने सपना देखेको थिएँ। अनि त्यही 4000ले मेरो आज मेरो पसलमा सबै कुरा छ। त्यहाँबाट मैले मेरो कर्जाहरू पनि सबै सकाइदिएँ। एउटा के हुन्थ्यो, म जहिले पनि ग्यारेजबाट साँझमा घर जान्थेँ, बच्चाहरूको लागि औषधि लिएर जानु पर्थ्यो। अहिले त्यो कुराहरू पर्दैन। त्यसपछि मेरोमा परिवर्तन हेर्दाखेरि, यस्तो सुधार हेर्दाखेरि प्रभावित भएर मेरो श्रीमती पनि सन्त रामपालजी महाराजसँग नाम उपदेश लिएर अहिले उहाँ पनि राम्रोसँग भक्ति।